पुरानो सेक्टर B1। अब म माथि सेक्टर जेतिर। हजुर, पुरानो सेक्टर J1 hot number 30 निवासी कमल उप्रेती साथसाथै यानु उप्रेतीको सहयोगमा डे केयरतिर जाँदैछु। फुपू पनि लागिन् माथि डे केयर सेन्टरतिर। गर्मी बढेको छ नि बुवा?
आमामा, मर्ने बेला भयो।
हो नि, गर्मी त के साह्रो हो।
नखाइ सक्दिनँ कि।
हो नि, अमुल यो
सक्दिनँ, बरु भोक थाम्न सक्छु। यसलाई चाहिँ सक्दिनँ।
सिगरेट छोड्न सक्नुहुन्न। यो कति वर्ष अगाडिदेखि खान थाल्नु भएको बिडी?
सानैदेखि।
सानैदेखि। अहिले कति वर्ष पुग्नुभयो?
84।
84। सानै वर्ष, सानैबाट भन्नाले कति वर्षदेखि सुरुवात गर्नुभयो अरे?
यो
10-15?
10 वर्ष नैदेखि होला।
10 वर्षदेखि नि?
सानै थियो। किन त्यसरी म सिकेको, मेरो बुवा नि यसो चोया खिच्ने,
झन्डै झन्डै त्यसो भए त यो त 74 वर्ष अगाडिदेखि पो खानुभएको रहेछ त।
अन्त अब बेर्नु लाउँथ्यो।
हजुर, हजुर। बाजे
मेरो बुवाले।
बुवाले, हजुर, हजुर।
बेर्नु लाउँथ्यो, अन्त सर्काइ पनि दिनुपर्ने।
ए, ए, ए।
हो, त्यहीँबाट मलाई
बानी बसेको।
बानी बसेको, सानैदेखि। छोड्नु सक्दिनँ, बरु भोक थाम्नु सक्छु, यसको चाहिँ म सक्दिनँ। भन्दै पो सकिनँ।
ओहो। नमस्ते सबैजनालाई। कति कति कोट हुँदैछ कुनि? बराबर। ए, ए, ए। हाम्रो उत्तम दाइ यस्तो मजाले निदाउनु भएछ बिचरा। म खाना खाने भन्दै हुनुहुन्थ्यो, भोलि हामी खाना खुवाउँदैछौँ, आउनु होला भनेको। आउनु त भयो, तर सुत्नु भएछ। अहिले उठाउनेछौँ पक्कै पनि। ए, उठिहाल्नु भयो, सुन्नुभयो? ए, साह्रै। चारै दल भेला पार्नुभयो। ए, बोलकोट पो लाग्यो क्या अहिले त। फर्स्ट हातमै नि तपाईँकै हो। ला साला, रङ जति सबै फ्याँकिदिनु भयो अनि। ओ, कोट काट्नु भयो धन्न।
नमस्ते मम्मी।
नमस्ते।
पहिला कुन कुन सेक्टरमा हुनुहुन्थ्यो तपाईँहरू?
हामीहरू त पहिलेदेखि नै K2 hot number 2 देखि।
पत्रीवासी नि है?
हजुर।
तपाईँको चाहिँ निनी?
मेरो त सेक्टर G3 हो।
ए।
सेक्टर G3, hot number चाहिँ 2 हो है।
ए हजुर हजुर। आज चाहिँ क्याम्पभरिको हजुरबुवा हजुरआमाहरूको लागि चाहिँ विशेष गरी सेक्टर J1 hot number 30मा बसोबास गर्नुहुने पुरानो, हाल चाहिँ पेन्सिल्भेनिया USA हुनुहुन्छ उहाँहरू। उहाँहरूले चाहिँ आफ्नो अब विशेष गरी त आफ्नो पितृ भनौँ न, सासू ससुरा अनि आफ्नो बाबा मम्मीहरूलाई सम्झेर गरिदिनु भएको देवीचरण उप्रेती, लक्ष्मीमाया उप्रेती, साथसाथै शिवलाल मैनाली, यसै गरी चन्द्रमाया मैनालीको सम्झनामा चाहिँ उहाँहरूले गरिदिनु भएको। एउटा मिठो भजन सुनौँ न तपाईँहरूकोबाट, गाना।
कुन सेक्टर भाइ पहिला?
पहिला सेक्टर J1 hot number 30मा बसोबास गर्नुहुने हाम्रो कमल उप्रेती, उहाँको श्रीमती यानु उप्रेतीद्वारा चाहिँ आज चाहिँ सहयोग गरिदिनु भएको। एउटा मजाको गाना सुनौँ है।
गीत गाइदिनु।
हजुर हजुर।
शीतलो माथि शीतलो भयो घरैको छायाले, वन घुम्छ मौरी रसैको लागि, मै घुम्छु मायाले। पहेँलो भन्नु नि, हरियो भन्नु नि हौ दोइरानी वन, पहेँलै के सारा।
फुलहरू तयारी अवस्थामा पार्नुभएको छ ड्याडीले। थोरै वेट गरिरहेका छौँ एक दुईजना हजुरआमाहरूलाई, हजुरबुवाहरूलाई। अब यो क्याम्पमा कति पछाडि तपाईँहरू टाढा टाढाबाट आउनुहुन्छ, सायदै तपाईँहरूले यो ठाउँलाई, यहाँ रहेका मानिसहरूलाई, यहाँ भएका आमा बुवा अनि दीर्घरोगी अपाङ्गता भएकाहरूलाई बिर्सिनु भएको छैन। खुसी लाग्छ तपाईँहरूको सानो सहयोगले पनि उहाँहरू दिनभरि यसरी भेला हुन अनि एक ठाउँमा बसेर गन्थन मन्थन अब भलाकुसारी गर्न पाउनु पनि ठुलो कुरा हो। कमल उप्रेती उहाँले चाहिँ युएसबाट यहाँ आइपुग्दाखेरि भेटघाट भएको थियो। उहाँले पनि म पनि मेरो बाबा मम्मीको सम्झनामा क्याम्पमा रहेका बुढाबुढीहरूलाई, हजुरबुवा हजुरआमाहरूलाई एक छाक भए पनि मिठो मसिनो खुवाउँछु भन्नुभएको थियो। सायदै थोरै ढिलो भयो, त्यही पनि अब हामी चाहिँ हरेक कुरामा संलग्नता, अब कमसेकम हामी रातभरि हिँड्दाखेरि उहाँहरूले ढुक्क सुत्न पाउनुहुन्छ, निदाउनु पाउनुहुन्छ, अमन चैनको निन्द्रामा पुग्नुहुन्छ भने पक्कै पनि हामी रातभरि खटिनका लागि तयार हुन्छौँ। हरेक गतिविधिमा हामी त्यसो गरिरहेकै नै हुन्छौँ। कमसेकम सानोतिनो सहयोगले मान्छेमा ठुलो परिवर्तन ल्याउँछ। यसो भन्नुको खातिर खासैमा हामीले क्याम्पमा लागु औषध चाहिँ एकदमै निर्मूल हुनुपर्छ, पार्नुपर्छ भन्ने अभियान पनि थालिरहेका छौँ। तपाईँहरूको साथ सहयोगले विशेष गरी कमल उप्रेती अनि यानु उप्रेती, उहाँहरू चाहिँ पुरानो सेक्टर J1 hot number 30मा बसोबास गर्नुहुने, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। हामीले खानापिनाको लागि तयारी गर्दै अगाडि सबै बुवा मम्मीहरूलाई बोलाइसके। नमस्ते हजुर, नमस्ते। हजुर नमस्ते उत्तम दाजु। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ कमल उप्रेती साथसाथै युना उप्रेती उहाँहरूलाई, जसले आज क्याम्पका हजुरबुवा हजुरआमाहरूप्रति सहयोग गरिदिनु भएको छ। अब जेनजी युवाहरू भनेकै हाम्रो बुवा मम्मीहरू हुनुहुन्छ, उहाँहरूले नै पालै पिलो गर्दै गरिराख्नु भएको छ।
फलफुल खानेको लागि फलफुलको व्यवस्था। मेमे, अब अगाडिका दिनमा कमल उप्रेती सेक्टर J1 hot number 30बाट तपाईँको
कमल उप्रेती
मामला पनि सहयोग गरिदिनु भएको थियो उहाँले 10,000 होइन? उहाँले नि हो आज चाहिँ डे केयरमा खाना खुवाउँदै हुनुहुन्छ है।
कमल उप्रेती डाक्टर।
डाक्टर हजुर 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 हजुर। ल हस्, हुन्छ हुन्छ।
जेमा छ नि।
हजुर हजुर, J1 hot number 30। ल है, भोलि हामी अब यसरी टाढा टाढा रहेर पनि एक छाक भए पनि मिठो मसिनो खाना पाइराख्नु भएको छ। तपाईँहरूले पनि लिनुहोस्। कमल उप्रेती सेक्टर J1 hot number 30मा बसोबास गर्नुहुने। पहिला आउँदाखेरि थोरै बिरामीहरूलाई पनि सहयोग गरिदिनु भएको थियो अनि उहाँहरूले इच्छा जाहेर गर्नुभएको थियो, एक छाक भए पनि मिठो मसिनो खुवाउँछु भन्नुभएको थियो।
अहिले राम्रै छ कि?
हजुर हजुर, उहाँले चाहिँ आफ्नो सासू ससुराको अब सम्झनामा, आफ्नो बाबा मम्मीको सम्झनामा चाहिँ खुवाउनु भएको है।
राम्रो उहाँ बास पाओस्, दुःख नपाओस्, नर्कमा नजाओस्, उनीहरू मानेलाई पनि राम्रो होस्।
हजुर।
जहिले तहिले पुगिसक्यो, जे पनि सबै दुःख चाहिन्छ, कहिले पनि नछुओस्। जसो गरे पनि शान्ति भएर बसोस्, फेरि फेरि पनि झन् बढाएर आउनु सकोस् है नानीले।
हस् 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 हस्, हुन्छ हुन्छ। विशेष गरी हामीले कसैको सम्झनामा, कसैको जन्मदिन हुँदा या कसै घुम्न आउँदाखेरि क्याम्पमा रहेका हजुरबुवा हजुरआमा अनि क्याम्पमा मात्र रहेका होइन, स्थानीयहरूलाई पनि हामीले समेटिरहेका हुन्छौँ। अब पक्कै पनि यो ठाउँमा आएर बसेका हामी धेरै वर्ष भइसक्यो। हामीले स्थानीयसँग पनि राम्रो खाले भाइचारा कायम गरेर अगाडि बढ्नुपर्नेछ। उहाँहरूको साथ सहयोग बिना पक्कै पनि भोलिको दिनमा यदि सरकारले स्थानीयकरण गरिदियो भने उहाँहरूको साथ सपोर्ट बिना हामी यो ठाउँमा बस्न पनि सकिँदैन र शान्ति पनि हुँदैन। विशेष विशेष धन्यवाद कमल उप्रेती साथसाथै यानु उप्रेती। उहाँहरू चाहिँ पुरानो सेक्टर J1 hot number 30, अहिले चाहिँ इरी पेन्सिल्भेनिया युएसएमा हुनुहुन्छ। हस् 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 हस्। उहाँले चाहिँ आफ्नो बाबा मम्मीहरूको सम्झनामा गरिदिनु भएको छ। विशेष गरी देवीचरण उप्रेती, आमा लक्ष्मीमाया उप्रेतीको सम्झनामा, साथसाथै शिवलाल मैनाली, साथसाथै सासु आमा चन्द्रमाया मैनालीको सम्झनामा साथ सहयोग गरिदिनु भएको छ, सम्झना स्वरूप। डल्ले बिरो मादाङ याङ, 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 याङ। अघि मैले भनेको थिएँ, हाम्रो हजुरबुवा हजुरआमाहरूलाई विशेष गरी त तपाईँहरूको सानो सानो साथ सहयोगले उहाँहरू खुसी हुनुहुन्छ। यो खाले तपाईँहरूको साथ सहयोग सधैँभरि रहिरहोस् भन्न चाहन्छु। हामीले चाहिँ विशेष गरी दही, मही, घिउ अनि फलफुल साथसाथै एकदमै भेज तरिकाले गरिरहेका छौँ, भेज आइटम।
तपाईँको साथी को आज एब्सेन्ट भयो कि? ए, बाँड्दै हुनुहुन्छ।
कान्छीलाई के काम नि? ए कान्छी, भयो के त, के काम नि ल।
फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छौँ कमल उप्रेती साथसाथै येनु उप्रेती म्यामलाई। साथसाथै उहाँहरूले आफ्नो बुवा मम्मीहरूको सम्झनामा चाहिँ क्याम्पमा रहेका वृद्ध हजुरबुवा हजुरआमा अनि दीर्घरोगी अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ प्राय गरिराख्नु भएको छ। हामीले करिब करिब दुई चोटि जति धाम लगिसकेका छौँ। अस्ति मात्र जनकपुर धाम अनि हामीले बुढा सुब्बा पनि लगिसकेका छौँ। अब भोलि चाहिँ भने हामी पाउपाथीबाट तल चारलीदेखि मुनिका हजुरबुवा हजुरआमाहरूलाई लान लागिरहेका छौँ। हजुरआमा भोलि भ्याउनुहुन्छ जानु?
ए, म कसले रोक्छ?
ए नि, ए, हस्, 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 हस्।
म चाहिँ सक्दिनँ है नानी।
मलाई त कसैले रोक्दैन नाति।
राजाले पनि सक्दैन?
सक्दैन।
आम्मामामा, हजुरआमाको छ नि यो संसार त। तर हजुरआमा यसो भन्दै गर्दाखेरि तपाईँलाई एकजनाले भन्यो भने रोकिनुहुन्छ। हजुर? तपाईँ अमेरिका जानु भएन, अस्ट्रेलिया जानु भएन, त्यो नातिको मायाले गर्दाखेरि।
नाति चाहिँ नदेखाउनु नि।
नाति त म देखाउँदिनँ, त्यही पनि नातिको मायाले त बस्नुभयो नि त।
यहाँ सुन्नु नि, यहाँ सुन्नु।
राजाले भनेको पनि टेर्दिनँ भन्नुहुन्छ, नातिले भन्यो भने रोकिनुहुन्छ। नातिलाई त्यति माया गर्नुहुन्छ।
अब त रोकिन्न हौ, सानो थियो, अब ठुलो बनाइयो नि त हौ नाति, त्यता बुझ्नु नि।
हो नि।
यता सुन्नु नि, 2 वर्षको छोडेर उसकी आमाले हिँडेकी, अनि माया नगरे के गर्नु त हौ?
हजुर, हजुर, हजुर।
त्यही त।
यो माया संसारभरिका मान्छेहरूमा सबैमा होस्।
सबैमा छ माया, सबैमा, सबैमा। आज अब यहाँ बस्यौँ नि हामी।
हजुर, हजुर।
चिनाजाना भयो, सबैको माया छ मलाई।
सबैको माया छ।
सबै छ।
यसरी मिठो मसिनो खुवाउँदै गर्नुहुने उहाँहरूलाई पनि माया छ।
माया छ, एकदम माया छ।
सबैजनालाई माया।
सबैलाई माया, एकदम राम्रो होस्, शुभ होस्।
हजुर, हजुर।
सधैँभरि यसरी खान पाइयोस्, दिन पाउन्, कोही बिमार नहोस्, केही नहोस्, आउन् फेरि देख्नु पाइयोस् बरु।
हस्, हस्, हो, हो।
यो है, धन्यवाद। अब
यता पनि भाउजू माग्दै हुनुहुन्छ।
हेर, पैसा परेका त्यसै खेल्नु।
ठिक छ। मागौँ है बुवा, के पुग्दैन ल। मही मिठो छ नि। अब्बुई।
म चाहिँ यसरी भातमा मुछेर खान्छु।
हो, हो। हाम्रो उत्तम दाईलाई चाहिँ रुच्दैन क्या हो मही। मही खाएकै देख्दिनँ। ए लु, स्वाट्टै पार्नु त।
ऊ गाई गोठमा बस्ने मान्छे छ।
ए हजुर, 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 हो, हो।
अब कता कता गाई गोठमा बस्यो भन्छ नि।
मिठो न मिठो भयो।
हो, तपाईँलाई मैले यसो भन्दै गर्दाखेरि बा मैले गल्ती बोलेँ कि?
होइन, मिठो न मिठो भयो, मै खानु पाएँ।
बा भरे यो खाना खाइसकेर एकछिन पछाडि रक्सी खानुहुन्थ्यो, यो मैले ओगटेँ है ठाउँ, सरी है। नखानु है, नखानु। हो, हो। हाम्रो मेमेको फाल्टै छ फेरि। खाना खायो, पानी तुरुक्कै लगाइगयो। ओ, त्यसरी नखानु।
पल्टिनु होला, त्यसरी नबस्नुहोस्। पिरो खानु।
गाली।
ल ल।
मुताने त काट्नु।
ल ल ल।
अब पछि कुखुरा कसले हेर्छ?
भएर हामी त अब चाँडो चाँडै आउँदैछ ती दिन। खुद्नाबारी जान लागेको छौँ। तपाईँ, म, विनोद दाजुलाई पनि जानुपर्छ होला। विनोद दाजु पनि खुद्नाबारीबाटै हुनुहुँदो रहेछ, होइन?
हो।
क्याप लगाउँदा पो उराङ बालाई त राम्रो देख्दो रहेछ। त्यो दिन चस्मा पनि लगाउने हो, जुत्ता पनि लगाउने हो। ल बुवा, चस्मा पनि लगाउनु पर्छ। लगाउँ ल। म अर्को भिडियोको साथ उपस्थित हुनेछु। तबसम्म हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
ल, नमस्कार हजुर। पहिला पहिला कोट्ला गर्दाखेरि गाएको, तरुनीसँग गाएको गीत।
ए, तरुनीसँग गाएको गीत। ए, हस्, हस्।
एउटै छाता ओढेर, अँगालो मारेर।
हजुर। ए, हजुर।
गाएको थियो अलिअलि सब बिर्सिसक्यो कि र
ए, हजुर, हजुर। सम्झना आउँछ कहिलेकाहीँ। लु, त्यो सम्झना खोलिदिनुहोस् न।
ए पानी छायै भो, नबोलेकै भो, बोले मायै भो। ए नबोलेकै भो, बोले मायै भो, बोले मायै भो। अरे, बिर्सिसक्यो, गीत पनि सुकिसक्यो।
Yeah. करम बस, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, लाउनु पर्दैन। जहाँ पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनुपर्ने नाम, Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.